ह्यान्डसम त अब हिरो भइसकेपछि ह्यान्डसम हुनुहुन्छ नि, हुनुहुन्छ, ह्यान्डसमै हुनुहुन्छ।
भन्नाले तपाईँलाई यो फिल्ममा रियालिटीमा नजानु होला,
हजुर।
बढिरहन्थे पाइलाहरू ती अमरका पाइलाहरू, ती अमरका पाइलाहरू।
तिमीले त सबै बिर्सिसकेछौ, सबै कुरा। मलाई त सबै कुरा याद छ। पहिले तिमीसँग त्यो फर्स्ट दिन, त्यो पहिलो भेट, तिम्रो फर्स्ट प्रपोज एसेप्ट, तिमीलाई ह्याप्पी बर्थडेमा दिएको गिफ्ट, सबै कुरा याद छ। पहिला मभन्दा माया बढी तिमीले गर्थ्यौ होइन? ल मैले माने, प्रपोज मैले गरेको थिएँ
पल पल तडपी तडपी रोइरहनेछु, सम्झिरहनेछु। मलाई लाग्दैछ तिमी कुनै बेला पनि।
राति कि दिउँसो कल गर्नुभएको थियो त उहाँले?
रहेछ भनेर। राति गर्नु।
ए राति भनेपछि सपना जस्तो पनि लाग्यो।
मनको धोको पुरो भो, सुन न माया, सुन न माया, तिमी शीतल छाया, तिमी नै हौ माया मेरो, तिमी नै हौ माया, तिमी नै हौ माया मेरो।
ओइ खुसी, हेर्न त्यहाँ उमरले हेरिरहेको छ नि तँलाई, के हो कुरो?
आज हामी एउटा फरक सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ र फिल्ममा देखिसक्नु भएको छ आज स्टुडेन्ट अथवा नेपालीमा विद्यार्थी भन्ने चलचित्रको यो भन्नाले चलचित्र निर्माणको क्रम अगाडि बढेको छ र चलचित्र स्टुडेन्टको यो टिम हामी माझ उपस्थित हुनुभएको छ। आज हामी विशेष गरी यो स्टुडेन्ट भन्ने चलचित्र कस्तो खालको छ र यसमा भएका गीतहरू गायक गायिकाबाट थोरै हामी सुन्ने पनि छौँ। एक ढङ्गको यो चलचित्र कहिले रिलिज हुँदैछ यी यावत विषयमा हामीसँग चलचित्रको टिम, निर्देशक, गायक गायिका, मोडल, दुवैजना मोडलहरू अनि अरू पात्रहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ। सुरुमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
म यता छेउबाट परिचय पाउँ होइन सर, अब दर्शकहरूलाई अलिकति सबैलाई आफ्नो परिचयसहित भन्दा अलिकति सजिलो हुन्छ। यहाँ छेउबाट हजुरको
मेरो नाम अर्जुन पौडेल, मतलब यो मुभीको करण अर्जुन डाइरेक्टर है, निर्देशक करण दादा हुनुहुन्छ, म चाहिँ भाइ हो अर्जुन।
निर्देशक हुनुहुन्छ तपाईँ है, अरू नेक्स्ट। हजुर हजुर हजुर, उहाँको
नमस्कार, म चाहिँ यस स्टुडेन्ट मुभीको सिङ्गर बबिता थापा।
नाम? हजुर सरले भन्नु, सर त चर्चितै हुनुहुन्छ तैपनि भन्दा अलिकति प्रभावकारी हुन्छ।
नमस्कार, म उमेश मुस्कान। यस फिल्ममा मेरो चाहिँ गीत छ होइन, सिङ्गर हो यो फिल्मको
नमस्ते, म चाहिँ सङ्गीता छेत्री, यो स्टोरी मुभीमा
मोडलको भूमिका हुनुहुन्छ होइन, मोडल अथवा भनौँ हिरोइन।
हजुर मोडलको भूमिका निभाइरहेको छु।
नायिका।
हजुर, हिरोइनको।
ल
नमस्ते, मनिष युके। म चाहिँ एउटा स्टुडेन्ट मुभीमा चाहिँ नायकको भूमिका निभाइरहेको छु।
हजुर तपाईँ।
नमस्ते, म अंशुल डाँगी। म यस स्टुडेन्ट मुभीमा कान्छो हिरो जस्तै आफ्नो चाहिँ निर्वाह गरिरहेको छु, भूमिका गरिरहेको छु।
सुरुमा चाहिँ म निर्देशकज्यूबाटै बुझ्न चाहेँ होइन, तपाईँहरूले यो फिल्म बनाउँदै गर्दा स्टुडेन्ट भन्ने फिल्म बनाउन किन आवश्यक भयो भन्ने ठान्नुभयो, के कन्सेप्टले बनाउन जाँदै हुनुहुन्छ? अब छिट्टै सम्भवतः छिट्टै निर्माण पनि सम्पन्न होला होइन?
हाम्रो कस्तो भयो भने यो मुभी चाहिँ हामीले पहिल्यैबाट लेखेको, लगभग लगभग 2 वर्ष भयो लेखेको। अनि अब मुभी बनाउँदै जाँदा अहिले लास्ट हाम्रो प्रेम संसार बनाइयो, त्यस पछाडिको अब के बनाउने त, अब नाम राख्ने भन्ने त स्टुडेन्ट भन्ने त राख्ने भन्ने कुरो थिएन। त्यही पनि अब स्टोरीले जस्तो स्टोरी हामीले लग्यौँ, जस्तो जस्तो स्टोरी लग्यो, अनि यसो सोच्दाखेरि अब यसमा अलिकति म्याच्योर स्टुडेन्टको लागि हुन्छ भनेर अनि स्टुडेन्ट नाम राख्यौँ। अब यो स्टुडेन्ट भन्ने बित्तिकै अब कस्तो भनेपछि अब हाम्रो बालबालिकालाई घरमा कस्तो वातावरणले हुर्काएको छ, राम्रो तरिकाले हुर्काएको छ भने त्यो बच्चा ठुलो भएपछि कस्तो हुन्छ। अब घरमा अब जस्तै जाँड खाने, रक्सी खाने त्यस्तो तरिकाले बच्चालाई हुर्काएको छ भने त्यो बच्चा पछि गएर कस्तो हुन्छ। जस्तै अब बिग्रिन्छ नि बच्चाहरू, कोही जाँड खाने, कोही भाङ खाने होइन, यस्तो हुन्छ नि त। अब स्कुल लाइफमा जस्तै क्याम्पस लाइफमा ड्रग्सहरू पनि लिने गर्छ, कुन तरिकाले लिन्छ त, साथी साथीको लयमा लिन्छ कि अलिकति शिक्षामूलक बनाउन खोजेछौँ हामीले।
भनेपछि जस्तो विद्यार्थीको पहिलो घर नै, सरी पहिलो स्कुल अथवा शिक्षा लिने ठाउँ नै घर हो भनिन्छ।
घर हो भनेर यो
घरको वातावरण कस्तो छ भन्ने कुरा, घर राम्रो छ नराम्रो छ भन्ने डिटेलतिर चाहिँ अब चलचित्र हेरेपछि मात्रै थाहा दियो भने कहिले अलिकति मिस्टी पनि राख्नुपर्छ चलचित्र बारेमा।
हेरेपछि थाहा।
ठिकै छ, अब हामी गायक गायिकातर्फ पनि जान चाहौँ। गीत कस्तो खालको गीत छ सर?
एकदमै रोमान्टिक खालको र डान्सिङ
हजुर
अनि एउटा चाहिँ सेन्टी गीत पनि छ त्यो कथाले मागे अनुसार।
हजुर हजुर।
अनि
तपाईँको चलचित्रमा कतिवटा गीत छ त्यहाँ चाहिँ गाउनु भएको छ, कतिवटा गीत गाउनु भएको छ?
तिनवटा छ सर।
तिनवटा छ है।
हजुर।
गायक गायिका उहाँ दुवैजनाको नै हो त्यहाँ सबै गीतहरू होइन?
होइन, अर्को नायिका अर्को पनि हुनुहुन्छ
एकजना चाहिँ
कसको भन्नुभयो?
रचना
रचना हजुर।
रचना लेख्नुभएको। हजुर, तपाईँले गाउनुभएको गीत तपाईँलाई मनपर्ने तिनवटा मध्ये पहिला सुरुमा गाउँ, अरू पनि गाउन लाउन, तर एउटा चाहिँ सुरुमा गाइहाल्नु।
म गाइहाल्छु है त।
हजुर, त्यसपछि बहिनीले पनि गाउनु होला, गायिकाले पनि है, पालै पालो त होला नि होइन?
ओके।
हो, ठिक छ।
सपना टुट्यो तिमी टाढा भएर, मनको धोको अपुरो भो। सुन न माया, सुन न माया, तिमी शीतल छाया, तिमी नै हौ माया मेरो, तिमी नै हौ माया, तिमी नै हौ माया मेरो, तिमी नै हौ माया, सुन न माया।
गायिकाले अब त्यसको रेस्पोन्स गर्नु पर्यो, कस्तो छ त्यसैमा?
यसैमा
हजुर हजुर।
ए मेरो प्यारा नभइदेऊ टाढा,
सानो माया छ नि गाडा।
माया छ नि गाडा मेरो, माया छ नि गाडा, ए मेरो प्यारा नभइदेऊ टाढा, माया छ नि गाडा मेरो, माया छ नि गाडा, माया छ नि गाडा मेरो, माया छ नि गाडा।
भनेपछि अब नायक नायिकातिर जान चाहिँ तपाईँहरूको माया निकै गाढा रहेछ होइन चलचित्रमा?
डुएट गीत हो।
दाइ तपाईँको के पहिलो डेब्यू फिल्म हो के हो कि के हो? त नायकबाट जान चाहेँ मैले।
यसमा चाहिँ डेब्यू नै हो मेरो।
फर्स्ट मुभी गर्दा कस्तो अनुभव भयो? म त हिरो भएँ अथवा केही रमाइलो अथवा सानो अथवा कस्तो फिल हुन्छ नि त पहिलोचोटि केही कुरा गर्दा।
होइन,
यसलाई नेगेटिभ मात्रै भन्न खोजेको होइन कि मैले, एउटा आफूलाई गर्वले छाती पनि फुल्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ कुनै नयाँ काम आफूले इन्ट्रेस्ट गरेको काम गर्न पाउँदा कस्तो फिल भयो तपाईँलाई?
नयाँ काम गर्न पाउँदाखेरि एकदम एक हिसाबले खुसी नै त छु होइन, तैपनि अब यसमा गर्न सकिन्छ सकिँदैन होइन, अब दर्शकले खोजेको त्यो पुऱ्याउन सकिन्छ सकिँदैन भन्ने चाहिँ अब एउटा उता लागिहाल्छ।
ए चिन्ता लाग्यो। अनि के अरे सुरुमा कसले अप्रोच गर्नुभयो तपाईँलाई? के देखेर तपाईँ चाहिँ नायक हुन योग्य छु जस्तो लाग्यो तपाईँ आफैलाई चाहिँ? सुरुमा कसले भन्नुभयो यसो तपाईँलाई खेलौँ भन्ने होला समथिङ होइन भन्नुभयो होला, डाइरेक्टर साहबले अफर गर्नुभयो अथवा कसले अफर के भन्नुभयो सुरुमा, कताबाट अप्रोच आयो सुरुमा?
नै अब हामी चाहिँ पहिला यस्तो थियो कि हामी सिरियलको काम गर्दै थियौँ, यो दुनियाँ भन्ने सिरियलको काम गरिरहेको थियौँ।
ए हजुर।
अनि त्यही क्रममा चाहिँ डाइरेक्टर साहबहरू त्यहाँ जानुभएको रहेछ। अनि त्यही क्रममा चाहिँ डाइरेक्टर साहबले चाहिँ त्यो यस्तो काम गर्दैछौँ हामी, यो काम गर्नु पर्यो भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ ठिकै छ गरौँ न त भन्ने एउटा हिसाबले चाहिँ गर्दै आइएको छ अहिलेसम्म।
सिरियलमा खेलेको केटोलाई एकैचोटि फिल्म खेलौँ भन्दा त सरप्राइज त भयो होला नि, सपनामै छु कि जस्तो लाग्यो होला नि।
एक हिसाबले त्यो सोच्दाखेरि त सपना जस्तै पनि भइरहेको थियो मलाई होइन, कि अहिले चाहिँ त्यस्तै बित्ने जस्तै लाग्दैछ, जस गर्न पाइरहेछ होइन, अब खुसी नै छौँ।
तर बिप्नै रहेछ होइन? हजुर। अब सङ्गीताजीतिर, सङ्गीताजीको नि पहिलो डेब्यू मुभी हो यो?
हजुर हजुर, पहिले नै हो।
हजुर, कस्तो रह्यो त अनुभव भन्नु त? भन्नाले अहिले त हुन त अन्तिम छायाङ्कन भएको छैन, अझै निर्माणकै चरणमा छ, तर तैपनि यो मध्यान्तरसम्म नि एउटा अनुभव त पक्कै पनि बटुलिसक्नु भएको छ होइन?
हजुर हजुर, एकदमै रमाइलो भइरहेको छ।
कस्तो भइरहेछ अनुभव तपाईँ?
अनि दाइहरूसँग काम गर्न, डाइरेक्टर सरहरूसँग काम गर्न पाउँदाखेरि, मुभीमा पहिलोचोटि काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
पहिला पनि सानोमा हिरोइन बन्छु भन्ने सपना थियो तपाईँलाई?
हजुर, बच्चादेखि नै थियो अनि आज त्यही बच्चादेखि नै भएर नै आज हुन भएको छु। अनि मैले भिजुअलहरू पनि गरिरहेको थिएँ अनि एक्कासी दाइहरूले चान्स दिँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
ए, सपना विपनामा परिणत हुँदा एकदम खुसी लागेको छ होइन?
हजुर,
सुरुमा कसले के हाम्रो डाइरेक्टर सरले अप्रोच गर्नुभयो अथवा तपाईँसम्म पुग्नको माध्यम चाहिँ के भन्यो सुरुमा?
म चाहिँ मैले भिजुअलहरू गरिरहेको थिएँ अनि दाइहरूले, हजुर, अनि दाइहरूले मन पराएर अनि चान्स दिनुभएको अनि गर्दैछु।
म्युजिक भिडियो गर्नुहुन्छ तपाईँले पहिला पनि? हजुर,
अब कस्तो हुन्छ हेरौँ गर्दै गर्दाखेरि हजुर रमाइलो भइरहेको छ आजको दिनसम्म।
रमाइलो भइरहेछ अहिलेसम्म। उहाँ के पेयर मिले जस्तो लाग्छ कपाल?
हजुर,
उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ?
ह्यान्डसम त अब हिरो भइसकेपछि ह्यान्डसम हुनुहुन्छ नि, हुनुहुन्छ, ह्यान्डसमै हुनुहुन्छ।
भन्नाले तपाईँलाई यो फिल्ममा रियालिटीमा नजानु होला, जीवन सुहाउने पात्र हो नायकको रूपमा।
हजुर हजुर,
कस्तो छ यो त्यो यो भन्नाले यो समग्र खेलिरहँदा यो भाव भन्नाले कस्तो रोमान्टिक खालको मुभी अथवा कस्तो छ? तपाईँहरूको अफेयर कस्तो किसिमको हुन्छ भन्नु खोजेँ मैले? जस्ट एउटा विद्यार्थीहरूको भएर हुन्छ कि अलिअलि सबै कुरा भन्नु पर्दैन, सबै कुरा चलचित्र हेर्नै रूपमै राखौँला।
विद्यार्थी भएर नै हुन्छ विद्यार्थी।
विद्यार्थीहरू तपाईँहरू दुवैजना विद्यार्थी हुनुहुन्छ त्यहाँ होइन?
हजुर
ठुलो हुन्छ अनि लभ पर्छ होला, धोका त हुँदैन।
हजुर हजुर, धोका पनि हुनसक्छ अब।
ल ठिकै छ, ल त्यो चाहिँ पछि नै हेरौँला।
हजुर
ल thank you, हामी पनि हेर्छौँ, तपाईँहरूले पक्कै बोलाउनुहुन्छ होला होइन?
हजुर हजुर।
अनि उहाँ हाम्रो अंशुजी, तपाईँ त टिकटकमा पनि भाइरल हुनुहुन्छ होइन त?
अन्सुल। हजुर,
भाइरल भने के हो खास ल भन्नु त, अरूलाई बुझाउने परिभाषाभन्दा भाइरलको एउटा शब्द चाहिँ के होला, त्यसको अर्थ? सबै भाइरल भाइरल भन्छन् नि, के होला भाइरल भन्दा?
भाइरल भन्दा
भाइरल भनेर अर्को पर्यायवाची शब्द के को रूपमा बुझ्न सक्छौँ होला हामी?
ठ्याक्कै भाइरल भन्दाखेरि चाहिँ सबैको आँखामा हुने,
तपाईँ सबैको आँखामा हुनुहुन्छ अहिले,
अब त्यो अब नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ तरिकाले पनि हुनसक्छ। म चाहिँ ठिकै छ, पोजिटिभै गइरहेको छु अहिलेसम्म।
भाइरलै हो नि तपाईँ होइन? भनेपछि एक शब्दमा भाइरल भनेको आम जनमानसले बुझ्दा चाहिँ धेरै चिनिएको भन्ने अर्थमा, चर्चित भन्ने अर्थमा बुझ्छौँ होइन त हामी।
धेरै चिनिए। हजुर
तपाईँ चर्चितै हुनुहुन्छ होइन? मैले भर्खर पनि हेरेँ, हुन त तपाईँको एक दुईवटा आकल झुक्कल चाहिँ मैले देखाएको थिएँ, झन्डै 2 लाख जति फलोवर रहेछ, अझै मिलियनै पुगोस् फलोवर होइन टिकटकमा।
हजुर हजुर।
के छ तपाईँको चाहिँ भूमिका चलचित्रमा?
मेरो चाहिँ कान्छो हिरो भनौँ,
कि उहाँहरूको नायक नायकको ल पार्न तपाईँले चिठीको यताउता मेसेन्जरको काम गर्नुभएको छ?
त्यस्तै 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 त्यस्तै
ओहो, मैले त सही अड्कल लगाएको त, अहिले आधी फिल्म हेरेर जस्तो अनुभव भयो नि त। रमाइलो भइरहेछ त्यो भूमिका पाउँदा।
एकदम।
सो तपाईँको पनि पहिलो यो डेब्यू हो यो भिडियो भन्नाले यो चलचित्रमा तपाईँ पनि पहिलोचोटि खेल्दै हुनुहुन्छ?
मेरो चाहिँ पहिलो कस्तो भन्दाखेरि उहाँले चाहिँ मलाई अफर गरेको, म खासमा दाङको मान्छे हो, अनि यहाँ काठमाडौँ मेरो फर्स्ट टाइम हो।
डाइरेक्टर साहबले अफर गर्नुभयो?
अनि उहाँले मेरो भिडियो हेर्नुभएको छ, उहाँलाई कस्तो लाग्यो होइन, त्यसपछि उहाँले चाहिँ मलाई फोन गर्नुभयो कि आउनु पऱ्यो हाम्रो नयाँ मुभीमा, स्टुडेन्ट मुभीमा तिमी पनि छौ भनेर।
हजुर हजुर।
अनि अब मेरो जस्तो मेरो
उहाँले भनिरहँदा के भयो फिल भयो त एकैचोटि? तपाईँ पनि आकाशबाट खसे जस्तो त भयो?
नै म त एकदम सक थिएँ होइन, कसैले प्र्याङ्क गरेको हुन्छ नि त, आजभोलि युट्युबमा पनि प्र्याङ्क गर्ने होइन, कहाँ होला भन्ने टाइपले आयो।
ए अँ, प्र्याङ्कै सम्झिनु हो तपाईँले।
अनि पछि कुरा गर्दै जाँदाखेरि रहेछ भनेर राति गर्नु।
राति कि दिउँसो कल गर्नुभएको थियो तपाईँ उहाँले? ए राति भनेपछि सपना जस्तो पनि लाग्यो। ल ठिकै छ। डाइरेक्टर साहब, उहाँको काम चाहिँ कतिको तपाईँ भन्नाले अहिलेसम्म गर्दै गर्दा मध्यवर्ती अथवा कति चरण पुगेको छ त्यो त हामी थाहा भएन। उहाँको अहिलेसम्मको रोल प्ले गरिरहँदा कस्तो सन्तुष्टै हुनुहुन्छ उहाँ?
एक्टिङमा चाहिँ मलाई एकदम खुसी लागेको कि।
हो
म डाइरेक्टर साहबलाई यसैमा क्वेसन सोध्न चाहेँ।
हजुर।
अन्सुनजी हुनुहुन्छ जो है भाइरल भइसक्नुभयो, भाइरल नै चाहिँ नभनौँ, हामीले बनायौँ अथवा दर्शकले बनाउनु भयो, उहाँलाई धेरै मन पराइदिनु भयो।
हजुर हजुर,
त्यो आफू पपुलर हुन्छ यो फिल्म भनेर नै उहाँलाई लिनुभएको त होइन?
त्यस्तो त्यति सोचेर लिएको होइन, मैले एक्टिङ देखेँ, एक्टिङ मन पऱ्यो क्या मलाई, यस्तो राम्रो एक्टिङ गर्ने, अब लिएर आएर पनि गराएँ, अझै मन पऱ्यो।
हजुर हजुर
अब अगाडि बढ्ने मान्छेलाई पछाडि पार्नु त भएन। अब हामी पनि अलिकति पहिल्यै पहिला दुःख गरेको भोगेको, दुःख भोगेको, हामीले जस्तो दुःख अरूले पनि नपाओस् भन्ने हिसाबले अब उसको एक्टिङ देख्ने बित्तिकै मन पऱ्यो, ल आउनुहोस् न हेरौँ, एक्टिङ हेरौँ, राम्रो लाग्यो भने गरौँ न, मिलेर गर्ने चिज हो यो, एउटा हातले त ताली बज्दैन।
हजुर हजुर
स्टुडेन्ट भनेछ, अब स्टुडेन्ट भन्ने बित्तिकै अब हामीलाई पनि सबैजना ग्यादरिङ चाहिन्छ, ग्यादरिङ चाहिँदाखेरि अब सबैजना भएपछि अब सबैको सल्लाह लिएर यस्तो गरौँ उस्तो गरौँ भनेर हामीहरू सल्लाह पनि माग्छौँ।
हजुर।
भाइसँग पनि सल्लाह मागेको हो, राम्रो गर्नुहुन्छ, धेरै खुसी लागेको छ। भाइलाई पहिलो कुरो त भेट्दाखेरि पनि खुसी लागेको छ।
जोस उहाँको टिकटकमा जीवन्त अभिनय छ होइन, त्यो मन पराउनु भयो तपाईँले?
मलाई उसको एक्टिङ मन पऱ्यो कि, जुन एङ्गलबाट हेर्छु त्यही एङ्गलमा मनपर्छ कि मलाई।
जोस पछिल्लो समय त टिकटकबाटै मान्छेहरू होइन कलाकारिता क्षेत्रमा निकै उदाइरहेछ होइन गायक हो नि होइन?
हो हो।
तपाईँ चाहिँ कसरी उदाउनु भयो गायकको रूपमा, अलिकति भनिदिनुहोस् त्यो पनि।
म चाहिँ सानै
सुरुमा कुन गीत गाउनुभयो, कसरी प्रवेश गर्नुभयो, अलिकति थोरै।
म त सानैदेखि नै गीत गाउँथेँ होइन।
हजुर
अब हामी एउटा ग्रामीण भेगबाट आएको मान्छे, गीत गाउँदाखेरि त्यो खेतमा रोपाइँ गर्दाखेरि पनि गाउने, हलो जोत्दाखेरि पनि गाउने होइन, भेडा बाख्रा चराउन जाँदाखेरि पनि गाउने।
हजुर।
त्यसरी चाहिँ गर्दा गर्दै गर्दा गर्दै अब सानो सानो आइडल, सुदूरपश्चिम आइडलबाट चाहिँ म त्यसमा चाहिँ पार्टिसिपेट भएर त्यसमा चाहिँ हल्का फर्स्ट रनर अप भएँ होइन।
ए ए
त्यसपछि चाहिँ मध्यपश्चिम आइडलमा पनि जितेँ मैले, मध्यपश्चिम आइडलको चाहिँ विनर भएको। अनि त्यस हजुर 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 हजुर
त्यसपछि साङ्गीतिक क्षेत्रमा मेरो भविष्य छ भन्ने लाग्यो, अगाडि बढ्यो होइन? कति जति गीत गाइसक्नुभयो अहिलेसम्म तपाईँ?
लगभग भइसक्यो 40-50वटा जति भइसक्यो।
यो फिल्ममा तपाईँको पनि केही भूमिका छ सर?
छैन छैन त्यस्तो छैन।
खासै छैन, गायन मात्रै हो।
हजुर
बहिनीको केही भूमिका छ यो चलचित्रमा? गीत बाहेक गायन मात्रै हो।
मेरो पनि गायन मात्रै हो। हजुर।
फेरि अर्को गीत सुनौँ नि त त्यसो भए, चलचित्रको अर्को गीत।
यही मुभीको उडाइ लग्यो सपनाहरू,
अँ अलिक ठुलो ठुलो
हराइ गए आशाहरू, उडाइ लग्यो सपनाहरू, हराइ गए आशाहरू। आँधी हुरी आए पनि रुक्दैनन् कहिले, दुःख कष्ट परे पनि झुक्दैनन् कहिले, बढिरहन् ती पाइलाहरू, ती अमरका पाइलाहरू, ती अमरका पाइलाहरू।
गायकज्यूबाट पनि गाउँ अर्को, त्यसै चलचित्रको अर्को गीत गाउँ।
एउटा चाहिँ म यो चाहिँ लभ सङ गाउँछु होइन।
तिनवटा भन्नुभएको छ, दुईवटा मात्रै गाउँ, सबै त नगाउँ, अर्को गीत चाहिँ पछि नै राखौँला होइन सर?
हुन्छ हुन्छ। हो मिठै रहेछ मायाको हाँसो, 100% मेरो माया हो साँचो, एउटा कुरा भन्छु हल्का हल्का हाँसिदेऊ न माया, त्यही हाँसोमा फसेको छु। हल्का हल्का हाँसिदेऊ न माया, त्यही हाँसोमा फसेको छु। हो मिठै रहेछ मायाको हाँसो, 100% मेरो माया हो साँचो, एउटा कुरा भन्छु हल्का हल्का नाचिदेऊ न माया, त्यही कम्मरमा फसेको छु।
कति मिठो छ। हाम्रो नायक नायिका त झन्डै उठेर नाचिसक्नु भएको थियो, विशेष गरी सङ्गीताजी चाहिँ उठिसकेको थियो झन्, तैपनि अब अन्तर्वार्ता भएर उठ्न सक्नु भएन।
अब यहाँ ठाउँ नपुगेर मात्रै बस्या।
ठाउँ नपुगेर।
अनि उहाँ हाम्रो हुनुहुन्छ नि अन्सुजी, टिकटकमा निकै भाइरलै हो होइन। तपाईँले भन्नुपर्दा उहाँलाई अहिले अब टिकटक स्टार भइसकेपछि यो एक दुईवटा टिकटक पनि त गर्न लाउनु पर्यो।
याद छ तिमीलाई ती दिनहरू जब तिमी मेरो लागि रुने गर्थ्यौ, मैले छोडेर जान्छु भन्दा मलाई मार्ने धम्की दिन्थ्यौ। तिमीले त सबै बिर्सिसकेछौ, सबै कुरा। मलाई त सबै कुरा याद छ। पहिले तिमीसँग त्यो फर्स्ट दिन, त्यो पहिलो भेट, तिम्रो फर्स्ट प्रपोज एसेट, तिमीलाई ह्याप्पी बर्थडेमा दिएको केक, सबै कुरा याद छ। पहिला मभन्दा माया बढी तिमीले गर्थ्यौ होइन? ल मैले माने, प्रपोज मैले गरेको थिएँ, तर पछि बिस्तारै मलाई तिमी मन पर्न छोडिसकेको थियो। तर त्यस बेला तिमीले मलाई सम्झाएको थियौ, तिमीले मलाई बढी माया गरेको थियौ। तर अहिले आएर छोडेर जाने कुरा गर्छौ यार, किन? म मान्छु म नराम्रो छु होला, मेरो ह्याबिट अलिकति चेन्ज भयो होला, तर तिमी मलाई बुझ्न त सक्छौ नि, मलाई सम्झाउन सक्छौ। मेरो गल्ती भयो भने मलाई गाली गर, मलाई मार, तर छोडेर जाने काम नगर प्लिज। पहिला तिमी मेरो लागि रुन्थ्यौ के? मैले के गर्दा मलाई गाली गर्थ्यौ, मैले नराम्रो गर्दा मलाई सम्झाउँथ्यौ, गाली गर्थ्यौ, तर खै त आज मेरो माया पक्कै कमी त भएन होला कि अरूको माया बढी भयो तिमीलाई? तिमी अहिले आएर भन्छौ कि तिम्रो ह्याबिट चेन्ज हुँदैछ, म तिमीलाई बुझाउन सक्दैन। के नाटक गरिरहेको तिमी? के नाटक गरिरहेको?
सिधै सिधै भन न, मेरो ह्याबिट पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, म चेन्ज भएको छैन। यदि चेन्ज भएको छ भने तिम्रो मन चेन्ज भएको छ, तिमी चेन्ज भएको छौ। यस्तो रिजन नदेऊ के मलाई।
Okay, that's great. हुन्छ।
सानैदेखि भिडियो बनाउँथेँ फेसबुकमा होइन, जस्तो हिन्दी डायलगलाई नेपालीमा भनेर बनाउँथेँ। एउटा सपना हुन्छ नि त सबैको, मेरो एक्टर भन्ने सपना थियो। अब दाङमा त्यो फेसिलिटी छैन एक्टिङ क्लास, I mean मलाई लाइन थाहा थिएन कि अब कहाँदेखि मैले एक्टिङ करियर स्टार्ट गर्ने हो। सायद मलाई लाग्थ्यो मेरो सपना सपनामै बनेर टुट्छ होला जस्तो लाग्थ्यो क्या। तर कस्तो भन्दाखेरि यदि म पछि राम्रो हुँदै गएँ या मेरो करियर बढ्दै गयो भने, यदि मलाई कसैले सोध्यो भने तपाईँको एक्टिङको गडफादर को हो भन्दाखेरि मैले करण अर्जुन सर भन्छु क्या।
ए हजुर हजुर,
किनभने मान्छे काम खोज्न जान्छ, मान्छेले एक्सपिरियन्स माग्छ क्या होइन, त्यो एक्सपिरियन्सको चान्स जसले दिन्छ नि त्यो चाहिँ गडफादर हुन्छ क्या।
हो हो सही। जस्तो अब कुनै पनि ठाउँमा काम गर्ने जाँदा एक्सपिरियन्स मागे, कामै नगरेको मान्छेले के एक्सपिरियन्स लिएर जान्छ?
सुरुमा एक्सपिरियन्स माग्छ।
जन्मजातै एक्सपिरियन्स भयो, एक्सपिरियन्स्ड भएर त आउँदैन होइन। ठिकै छ, तपाईँको तर्क एकदम ठिक छ, मलाई पनि त्यो लागिरहेको थियो, तपाईँले भनिदिनु भयो होइन। अब हाम्रो हिरो मनोज अनि हिरोइन सङ्गीता होइन, हरूको पनि त डायलग, तपाईँहरूको पनि त डायलग त सुन्नै पऱ्यो नि।
हजुर।
रुनु भयो होला, कति ठाउँ हाँस्नु भयो होला, एउटा एकदम हिट डायलग भनौँ त मनोजजी फिल्ममा,
खुसी, तिमीले मलाई यो अवस्थामा छोडेर गयौ भने नि तिमी पल पल तडपी तडपी रोइरहनेछौ, सम्झिरहनेछौ। मलाई लाग्दैछ तिमी कुनै बेला पनि म बिना खुसी हुनेछौ जस्तो लाग्दैन खुसी।
ओइ खुसी, हेर्न त्यहाँ उमरले हेरिरहेको छ नि तँलाई, के हो कुरो?
त्यति मात्रै हो? ल ठिकै छ, सर्ट डायलग हेरेको छ, कसले हेरेको छ होइन, त्यो पछि नै जानौँ।